त हामी पछिल्लो आज छैटौँ क्लास हैन, पछिल्लो 5 क्लासमा हामीले गजेन्द्रको बारेमा हामी सुन्दैछौँ। गजेन्द्रको विशेषतः आठौँ स्कन्धको पहिलो अध्यायको 30औं श्लोकदेखि कथा प्रारम्भ हुन्छ, जहाँ शुकदेव गोस्वामी गजेन्द्रको बारेमा वर्णन गर्नुहुन्छ र गजेन्द्रको वर्णन गर्ने क्रममा उनले भन्नुहुन्छ कि भगवान श्री हरिले गजेन्द्रको उद्धार गर्नुहुन्छ। र त्यो सुन्ने बित्तिकै राजा परीक्षितले के सोध्छन्, यसलाई अझै मलाई सुन्न, विस्तारमा सुन्न मन लाग्यो भनेर भन्नुहुन्छ। किनभने भगवान श्री हरिको लीला या त अवतार भएको छ, त्यही भएर के भन्नुहुन्छ भने मलाई विस्तारमा सुन्नु चाहिँ हो। अनि अब विस्तारमा सुनाउन थाल्नुहुन्छ। विस्तारमा सुनाउने क्रममा उनले त्रिकुट पर्वतको बारेमा अनि त्यहाँको जुन बगैँचा छ त्यसको बारेमा भन्नुहुन्छ, अनि गजेन्द्रको बारेमा भन्नुहुन्छ, गजेन्द्र कसरी थियो र गजेन्द्र जब पानीमा जान्छ अनि उसको पानीमा गोहीसँग भेट हुन्छ अनि उसँगको लडाइँमा गजेन्द्र कति वर्षसम्म लड्छ, हजारौँ वर्षसम्म लड्छ त्यहाँनिर। तर उसको शक्ति कम हुन थालेपछि उसले कसलाई स्मरण गर्छ, भगवानलाई स्मरण गर्छ। भगवानलाई स्मरण गरेर अनि उसले श्लोका 2 देखि 29 सम्म हामीले हिजो कभर गर्यौँ। श्लोका 2 देखि 29 सम्म के छ, गजेन्द्रको प्रार्थनाहरू छन्, जुन प्रार्थनाको कारण के हुन्छ, अब भगवान गजेन्द्रलाई बचाउन आउँछ। अन्तिममा मनोदशा कस्तो छ गजेन्द्रको भन्दाखेरि, गजेन्द्रले खासमा प्रार्थना सुरु गर्दाखेरि उसको मनमा विचार के आएको हुन्छ नि, मलाई भगवानले बचाओस्, कोसँग बचाओस्, यो गोहीसँग बचाओस् भन्ने हुन्छ। तर अब प्रार्थना गर्दा गर्दा उसलाई यति शुद्ध भइसक्यो कि उसले भगवानलाई स्मरण गर्दा गर्दा भगवानको गुणहरूको बारेमा सम्झिँदा, भगवानको सबै थोक सम्झिँदा उसले लास्टमा के प्रार्थना गर्दैछ भने मलाई अब बाँच्नु छैन, हैन। यो हात्तीको शरीर के हो, यो हात्तीको शरीर जुन चाहिँ छ तमोगुणी शरीर हो, त्यही भएर मलाई अब यो शरीरबाट निकालिदिनुहोस्। उसले प्रार्थना त गर्दै थियो यही शरीर बचाउनको लागि, हैन, गोहीबाट यही शरीर बचाउनको लागि। उसलाई जब आफ्नो शरीरप्रति मृत्युको खतरा भयो उसले प्रार्थना गर्न थाल्यो। तर प्रार्थना गर्दा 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 ऊ यति शुद्ध भयो, अब उसले के भन्दैछ, मलाई अब यो शरीर चाहिँदैन, हैन, मलाई भगवान तपाईँसँगै लिएर जानुहोस् तपाईँको धाममा भनेर। अनि अब अगाडिको कथामा हामी सुन्छौँ कसरी भगवान आउनुभयो अनि त्यसपछि भगवानले कसरी गजेन्द्रको उद्धार गर्नुभयो र कसरी गजेन्द्रलाई भगवद्धाम लिएर जानुभयो। त हामी भगवानको लीला कथा सुन्नुको यही मुख्य फाइदा हो कि हामी हेर्न सक्छौँ भक्तको जीवनमा भगवान कसरी प्रवेश गर्नुहुन्छ, हैन। भक्त र भगवानको बिचमा जो सम्बन्ध छ त्यसलाई अझै प्रगाढ रूपमा देखाउँछ भागवतममा। त्यही भएर भागवतमलाई श्रील प्रभुपादजीले के भन्नुहुन्थ्यो, नित्यम भागवत सेवया। नियमित रूपमा भागवतमको श्रवण गर्नाले के हुन्छ भने हामीहरूको भित्र भगवानप्रतिको आकर्षण जुन चाहिँ छ के हुन्छ, बढ्दै जान्छ, स्वतः आकर्षण बढ्दै जान्छ। त्यही भएर नि श्रीमद् भागवतमको महत्त्व यति छ, हैन। अहिले हामीसँग के छ, हामीसँग भौतिक संसारप्रतिको आकर्षण छ। त्यो आकर्षणको कारणले हामी के छ, भौतिक संसारप्रति त खिचिन्छौँ, तर भागवतम भगवानप्रति खिचिन किन गाह्रो छ भने आकर्षण छैन हामीलाई। र आकर्षण कसरी उत्पन्न हुन्छ, सुन्नाले, हैन, सुन्नाले, तत्त्वदर्शी व्यक्तिहरूबाट सुन्नाले। मैले त्यही भएर यो भागवतम यसरी पढिराखेको छु ताकि श्रील प्रभुपादजी, म त तत्त्वदर्शी होइन, तर श्रील प्रभुपादजीले जसरी लेख्नु भएको छ तात्पर्य, श्रील प्रभुपादजी के हुनुहुन्छ, तत्त्वदर्शी हुनुहुन्छ, हैन। उहाँले सम्झाएपछि हामीलाई ठ्याक्कै थाहा हुन्छ यो भौतिक संसारप्रति हाम्रो एउटा वितृष्णा हुनुपर्छ। यो भौतिक संसार ठिक लाग्नु भनेको राम्रो कुरा होइन, हैन। यो भौतिक संसारमा कस्तो समस्याहरू छ, कस्तो गडबडीहरू छ, त्यो हामीले बुझिराख्नुपर्छ। त्यही भएर पनि हाम्रो जीवनमा कुन्ती महारानी के प्रार्थना गर्नुहुन्छ, मेरो जीवनमा समस्या आइरहोस्, हैन। किन भन्नुहुन्छ भने समस्या आउँदाखेरि भगवान तपाईँ हरेक क्षणमा मेरो साथमा हुनुहुन्थ्यो, हैन। तर अब जब युधिष्ठिर महाराजले अर्जुनले युद्ध जित्यो र अब शासनको बेला आयो, तपाईँ छोडेर जाँदै हुनुहुन्छ। त्यही भएर कुन्ती महारानी के भन्नुहुन्छ भने मलाई बरु समस्या नै ठिक छ जीवनमा। किन? किनभने तपाईँ त स्मरण आइराख्नु भएको थियो। त त्यही भएर यो भौतिक संसारमा हामीलाई यदि कुनै जीवनमा समस्या छ भने पनि हामीले के गर्नु हुँदैन, त्यसलाई नराम्रो मान्नु हुँदैन। हामीले सोच्नुपर्छ यो भगवान्को कृपा हो, होइन? भगवान्को कृपा हो कि हामीलाई यो संसारमा समस्या आइराखेको छ र हामीलाई थाहा भइराखेको छ। जस्तै तपाईँलाई कुनै रोग लागेको छ, रोग लागेको थाहा हुनु राम्रो कुरा हो नि, होइन? यहाँनिर तपाईँको एउटा घाउ छ, घाउ दुख्नु भनेको राम्रो सिम्टम हो। किन? दुख्यो भने तपाईँले त्यसलाई उपचार गर्नुहुन्छ। यहाँ केही भएको छ तपाईँलाई दुख्दै दुख्दैन भने तपाईँले उपचारै गर्न जानु हुँदैन, पछि त्यो गएर ठुलो रोग हुनसक्छ। त्यही भएर संसारमा जीवनमा समस्या आइराख्नु भनेको राम्रो लक्षण हो, भगवान्ले कृपा गरिराख्नु भएको छ भनेर बुझ्नुपर्छ र भगवान्को कृपाको रूपमा हामीले लिनुपर्छ। त तिसौँ श्लोकमा भनिएको छ यहाँनिर, अब श्री शुकवाच एवं गजेन्द्रम उपवृणीत निर्विशेषम ब्रह्मादयो विविध विधाभिभिन्न नैत यदुष्परुपुर निखिलात्मपात तत्राखिलमयोर्हरिर अभिरिषित। ट्रान्सलेसन पढ्नुहोस् त सागर प्रभु।
Sri Sukadeva Goswami continued, when the king of the elephant was describing the supreme authority without mentioning any particular person, he did not invoke the demigods headed by the Lord Brahma, Lord Shiva, Indra and Chandra. Thus, none of them approached him. However, because Lord Hari is the super soul, Purushottam, the personality of Godhead, he appeared before Gajendra.
अब के भयो? भगवानको अवतार भयो। भगवान अब गजेन्द्रले प्रार्थना गरिरहेको थियो सुप्रिम अथोरिटीलाई, सबैभन्दा माथिको जो अथोरिटी छ उसलाई प्रार्थना गर्दै थियो। र त्यो बिचमा अरू देवी देवताहरूले सोचेन कि मलाई त बोलाइरहेको छ कि भनेर, होइन? सोच्न सक्छ नि, मलाई ब्रह्माजीले सोच्न सक्छ ए मेरो लागि प्रार्थना होला म जान्छु भनेर, शिवजीले सोच्न सक्छ म मेरो लागि प्रार्थना होला म जान्छु भनेर, होइन? इन्द्रजीले सोच्न सक्नुहुन्थ्यो कि मेरो लागि प्रार्थना होइन, म सुप्रिम। तर कोही पनि कसैले पनि यो सोच्नु भएन कि यो प्रार्थना कसको लागि हो, यो प्रार्थना हाम्रो लागि होइन। किनभने गजेन्द्रले कसलाई सम्बोधन गर्दैछ? सबैभन्दा माथिको व्यक्तिलाई सम्बोधन गर्दैछ। सबैभन्दा माथिको हो भगवान हो, होइन? त सबैलाई आफ्नो आफ्नो पोजिसन क्लियर छ, होइन? जस्तै तपाईँले चिठी लेख्नुभयो प्रधानमन्त्रीलाई, अब त्यो चिठी ओपन लेटर थियो, होइन? तर मन्त्रीहरूले पनि हेरे त मन्त्रीले यो सोच्दैन कि के हो यो चिठी मेरो लागि हो भनेर, उसलाई थाहा छ यो को हो, सबैभन्दा उच्च निकायको लागि हो। त्यसरी नै के छ, सबैले बुझेको छ, सबैले के बुझेको छ भने यो भगवानको लागि हो। त्यही भएर अब के गर्नुभयो, भगवान पनि यसरी जो परमात्मा रूपमा हुनुहुन्छ, भगवान के गर्नुभयो, जुन भगवान परमात्मा रूपमा हुनुहुन्छ त्यही भगवान बाहिर निस्किनु भयो। इतो नरसिंहा परतो नरसिंहा, होइन? के भन्छौँ हामी? बाह्य नरसिंहा हृदय नरसिंहा, होइन? नरसिंह कहाँ हुनुहुन्छ? बाहिर पनि हुनुहुन्छ, र त्यही नरसिंह कहाँ हुनुहुन्छ? हाम्रो हृदयको भित्र पनि हुनुहुन्छ। त्यही नरसिंह के गर्नुहुन्छ? बाह्य रूपमा प्रकट पनि हुनुहुन्छ। त यसरी नै के भयो, गजेन्द्रले प्रार्थना गरेर भगवान उनको अगाडि आइपुग्नु भयो। त यहाँनिर श्रील प्रभुपादजी तात्पर्यमा भन्दै हुनुहुन्छ, डेमिगड्स या त देवी देवताहरूको एउटा पोजिसनको बारेमा श्रील प्रभुपादजी डिस्क्राइब गर्दै हुनुहुन्छ। Although the demigod are in charge of maintaining different aspects of the universe, Gajendra thought that they were unable to rescue him. Harim bina naiva mrityum taranti. No one can rescue anyone from the danger of birth, death, old age and disease. It is only the Supreme Personality of Godhead who can rescue one from the danger of material existence. यो भौतिक संसारको जुन जन्म मृत्यु जरा व्याधिको चक्कर छ, त्यो चक्करबाट हामीलाई कसले मात्रै निकाल्न सक्नुहुन्छ? भगवान श्री हरिले, भगवानले मात्रै निकाल्न सक्नुहुन्छ। अरू देवी देवताहरूको बसको कुरा छैन भनेर श्रील प्रभुपादजी भन्दै हुनुहुन्छ। त्यही भएर जब कोही देवी देवताहरूको उपासना गर्छ त्यसलाई त्यति बुद्धिमानी मानिँदैन। किन मानिँदैन? किनभने देवी देवताले तपाईँलाई दिन सक्ने भनेको कुराहरू के के हुन्? यही सांसारिक वस्तुहरू मात्रै प्रदान गर्न सक्छ, सांसारिक वस्तुहरू प्रदान गर्न सक्छ, होइन? जस्तै व्यक्तिहरू शिवजीको निर किन जान्छ? शिवजीको एउटा नाम के हो? आशुतोष हो, एकदम छिटो प्रसन्न हुन्छ। किन?
अब शिवजी भजनमा व्यस्त छ हैन, श्रीमद् भागवतम सुन्नमा व्यस्त छ। कोही आएर उहाँलाई केही माग्छ भने उहाँलाई डिस्टर्बेन्स फिल हुन्छ, ए के मागिरह्यो भौतिक चिज, ल लि छिटो लि भनेर, ताकि यो जान्छ भनेर। त्यही भएर शिवजीको एउटा नाम के पनि हो, आशुतोष हो। छिटो प्रसन्न भएर भौतिक वरदान दिइहाल्नुहुन्छ, ल ल ल ल जा, यो डिस्टर्बेन्स नगर मलाई भजन गर्नबाट हैन। किनभने शिवजी के गर्दै हुनुहुन्छ, भजन गर्दै हुनुहुन्छ, 24 घन्टै भजन गर्नुहुन्छ। उहाँको क्षेत्र काशीमा के भनिन्छ भने जसले पनि शरीर छोड्छ उसको के हुन्छ, उसको उद्धार हुन्छ भनेर भन्छ। तर उद्धार कसरी हुन्छ? जसले त्यहाँ शरीर छोड्छ नि शिवजी उसको कानमा गएर राम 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 भन्नुहुन्छ, भगवानको नाम लिनुहुन्छ, अनि त्यसरी उद्धार हुन्छ उसको हैन। शिवजीले कसरी उद्धार गर्ने? त्यो हरिनाम दिएरै उद्धार गर्ने हो। त शिवजी के गर्दै हुनुहुन्छ, 24 घन्टा भगवानको श्रीमद् भागवतम सुन्नमा व्यस्त हुनुहुन्छ, भागवतमको कथा गर्नमा व्यस्त हुनुहुन्छ, अनि भगवानको नाम जप गर्नमा व्यस्त हुनुहुन्छ। त्यही भएर आशुतोष उहाँको नाम त्यो, किनभने उहाँले छिटै प्रसन्न भएर वरदान दिइहाल्नुहुन्छ, ल ल हट यहाँबाट, मलाई भजनमा बाधा नगर। जस्तै तपाईँ यहाँ जप गर्दै हुनुहुन्छ, मनिष प्रभु जप गर्दै प्रभुजी यो चाहियो यो चाहियो यो चाहियो भनेर कोही यहाँ बस्यो भने तपाईँलाई डिस्टर्बेन्स फिल हुन्छ नि होइन। ल ल लिइहाल, तपाईँसँग छ भने लिइहाल गइहाल होइन, ताकि भजनमा बाधा नहोस्। त्यस्तै हो। त भगवद् गीतामा के भनिएको छ भने कामैस्तैस्तैस हितै ज्ञान प्रपद्यन्ते अन्य देवता। त जो बुद्धिमान छैन ऊ के गर्छ, भौतिक चिजहरूको लागि के गर्छ, ऊ देवी देवताहरूको निर जान्छ। त भगवान के भन्नुहुन्छ भने अगाडि हामी प्रार्थनामा पनि के देख्यौँ भने यदि कसैलाई भौतिक चिज चाहियो भने पनि ऊ के गरोस् भने ऊ भगवाननिरै आओस्, भगवाननिर आओस् र भगवानलाई प्रार्थना गर्यो भने के हुन्छ, उसलाई के हुन्छ, ऊ शुद्ध हुँदै जान्छ हैन। र यस्तो होइन कि भौतिक चिज पनि पाइँदैन, भौतिक चिज पनि दिइदिनुहुन्छ भगवान। जस्तै ध्रुव महाराजको जीवनमा हामी के देख्छौँ भने ध्रुव महाराजलाई के थियो, ठुलो साम्राज्य पाउने इच्छा थियो, ब्रह्माजीभन्दा ठुलो साम्राज्य चाहियो अरे अब हैन। राजा उत्तानपादले जब उनलाई काखमा बस्न दिएन, उनलाई लाग्यो, उनलाई एकदमै उनको अहङ्कारमाथि चोट पुग्यो। अनि उनी के गरे, तपस्या गर्न गए, मलाई के चाहियो अब, ब्रह्माजीभन्दा ठुलो साम्राज्य चाहियो। बाटोमा उनको गुरु नारद मुनि पनि भेटे। अनि नारद मुनिलाई, किनभने उनको आमाले के भनेको थियो भने यो तिमीलाई कसैले केही चिज दिन सक्छ भने त्यो के हो, भगवान विष्णुले दिन सक्नुहुन्छ। अनि उनलाई भने भगवान विष्णु कहाँ प्राप्त हुन्छ, जङ्गलमा प्राप्त हुन्छ। अनि उनी जङ्गलमा हिँडे, जङ्गलमा हिँड्दाखेरि के गरे, नारद मुनि भेटे। नारद मुनिले के भने भने उनलाई, ए तिमी बच्चा मान्छे होइन, एउटा बच्चा कोही जङ्गल जान थाल्यो भने को भन्छ, ए बच्चा घर जाऊ भनेर। अनि नारद मुनिले के भने, घर जाऊ तिमी, घर गएर आफ्नो खेल्ने कुद्ने उमेरमा तिमी भन्छौ भगवान प्राप्त गर्छु। अनि ध्रुव महाराजले के भने, नारद मुनिलाई भने तपाईँ मलाई सहयोग गर्नुहुन्छ भने गर्नुहोस्, होइन भने मलाई ज्ञान नदिनुहोस् होइन, म के गर्छु, म भगवानलाई प्राप्त गर्न हिँडेको, प्राप्त गरेरै छोड्छु। त्यो सुनेपछि नारद मुनिले के भन्नुभयो, यो डिटरमाइन्ड छ यो व्यक्ति, यो दृढ छ भगवानलाई प्राप्त गर्न। अनि उसलाई के गर्नुभयो, मन्त्र दिनुभयो, ठाउँ भन्नुभयो, जाऊ यहाँ गएर। त्यहाँ जाँदै जानु गरेर उनलाई भजन गर्दा गर्दा यस्तो भजन भयो कि पुरा पृथ्वी हल्लिन थाल्यो। जब पृथ्वी दब्न थाल्यो, तल झर्न थाल्यो उनको भजनको शक्तिले होइन, त्यो भजनको शक्तिले दब्न थालेपछि अनि देवी देवताले भगवानलाई प्रार्थना गरेर अब जानुहोस् यो, नत्र के गर्छ ध्रुवको भजनले यो पुरा धरती नै तल जान्छ। अनि भगवान जब आउनुभयो र भगवान आइसकेपछि त्यो सानो बच्चाको जब भगवानलाई जब देख्ने बित्तिकै उहाँलाई के भयो, उहाँलाई एकदमै एकदमै आश्चर्य लाग्यो भगवान आउनुभयो भनेर। अनि उहाँको जति पनि कल्मसहरू छ सबै हटाएर गयो होइन, जति पनि उहाँको इच्छाहरू थियो सबै हटेर गयो। अनि उहाँलाई केही भन्न मन लागिरहेछ भगवानलाई देखेपछि, जसरी गजेन्द्रले भगवान आउनुभन्दा पहिला प्रार्थना गरिरहेछ, अब ध्रुव महाराजलाई पनि के छ भने केही त भनौँ भगवानको लागि, भगवान आउनुभएको छ, बोल्न सकिराख्नु भएको छैन। अनि के गर्नुभयो, त्यो शङ्ख, भगवानको जुन पाञ्चजन्य शङ्ख छ त्यसलाई मुखमा लगाइदिनु भयो। त्यसपछि के गरे, ध्रुव महाराजले प्रार्थना सुरु गर्नुभयो। अनि त्यसपछि भने मलाई चाहिँदैन, केही पनि चाहिँदैन। त्यही पनि भगवान्ले के भन्नुभयो भने होइन अब तिमीले लिनुपर्छ होइन। अनि उहाँलाई के दिनुभयो, ब्रह्माभन्दा पनि ठुलो ध्रुवलोक दिनुभयो होइन। त्यो ध्रुवलोक के हुन्छ भने जब सबै एनिहिलेसन हुन्छ, जब सबै सृष्टि समेटिन्छ, त्यतिखेर पनि त्यो ध्रुवलोक हुन्छ। ब्रह्माजी पनि नहुँदाखेरि त्यो ध्रुवलोक हुन्छ होइन। त्यो त्यस्तो खालको उहाँलाई साम्राज्य दियो। किन? किनभने हुनसक्छ मान्छेले सोच्ला भगवान्ले त ठग्यो ध्रुवलाई होइन, ध्रुवलाई के चाहिएको थियो अनि भक्ति दियो, अनि तर त्यो चिज त दिँदै दिएन, भौतिक चिज त, अनि त्यही भएर ठग्यो भन्न सक्छ। त्यही भएर तिमी के गर, यो चिज पनि ल्याऊ भनेर भन्नुभयो।
त्यही भएर हामीले जब देवी देवताहरूको जुन उपासना छ त्यसलाई के गर्नुपर्छ, त्यसलाई नकार्नुपर्छ, हैन? त्यो गरेर कुनै लाभ छैन। बरु भगवान विष्णुको शरणमा आउनुहोस्। यदि कसैलाई भौतिक इच्छा पनि छ भने अकाम सर्वकाम, हिजो हामीले हेर्दै थियौँ नि, अकाम सर्वकाम होगा मोक्ष काम उदारिदे तीव्रेण भक्ति योगेन यजति परमं पुरुष। भन्नाले के हो भने कोही कामको इच्छा छ, कसैलाई अकाम छ, जे छ सबै थोक छ, भगवान निर आऊ, भगवानले के गरिदिनुहुन्छ, शुद्ध गरिदिनुहुन्छ। 31 को ट्रान्सलेसन पढ्नुहोस् त प्रभुजी, 31 को।
After understanding the awkward condition of Gajendra, who had offered his prayers, the Supreme Personality of Godhead, Hari, who lives everywhere, appeared with the demigods who were offering prayers to him. Carrying his disc and other weapons, he appeared there on the back of his carrier Garuda with great speed according to his desire. Thus he appeared before Gajendra.
त अब के भयो भने गजेन्द्रको अगाडि भगवानको अवतार भयो, गजेन्द्रको अगाडि भगवान आइपुग्नु भयो। र भगवान कसरी आइपुग्नु भयो भन्दाखेरि पुरा सबै आफ्नो आफ्नो पुरा अस्त्र शस्त्रको साथ जति पनि जे पनि उहाँको अस्त्रहरू छ हैन, सुदर्शन छ, गरुडको पछाडि विराजमान भएर भगवान आउनुभयो। अनि भगवान आउने बित्तिकै गजेन्द्रले के गर्यो, गजेन्द्रले हेऱ्यो अब भगवान आइसक्नु भयो, अब म के दिन सक्छु त, एउटा खुट्टा त के छ गोहीको पन्जा, गोहीको मुखमा छ, त्यही पनि साइडमा के छ भने त्यो जुन पोखरी छ त्यसमा के थियो, कमलको फुल थियो। अनि उहाँले के गर्नुभयो, कमलको फुल निकालेर दिनुभयो। त्यो इमेज हेर्नुहोस् त्यहाँनिर हैन, एउटा खुट्टा के छ गोहीको मुखमा छ, अनि गजेन्द्र के गर्दैछ, भगवानलाई कमलको फुल अर्पण गर्दैछ। किन? किनभने भगवान आइसक्नु भयो। भगवान के को लागि आउनुभयो, गजेन्द्रको प्रार्थनाहरू सुनेर आउनुभयो। त जब विश्वनाथ चक्रवर्ती ठाकुर यो श्लोकको जब तात्पर्यमा के भन्नुहुन्छ भने त जब गजेन्द्रले प्रार्थना गर्दै थियो त गजेन्द्रले प्रार्थना गर्दाखेरि तुरन्तै उनलाई अरूले पनि बचाउन सक्थे हैन, अरू देवी देवताहरूले पनि गएर बचाउन सक्थे नि, ब्रह्मा, शिव, इन्द्र। तर के भन्यो भने सबैको मनमा के भावना आयो भने कि यो गजेन्द्रले हामीलाई किन प्रार्थना गरिरहेको छैन, यो भगवानलाई किन प्रार्थना गरिरहेछ हैन। त्यो भएर उनीहरूले के गरे, भगवानप्रति अपराध गरे हैन। त्यही भएर जब भगवानको अवतरण भयो अनि त्यसपछि सबैले के गरे, सबै देवी देवताहरूले गएर भगवाननिर आफ्नो प्रार्थना पनि लगाए। किन? किनभने उनीहरूले एउटा अपराध के गरे भने जब गजेन्द्रले प्रार्थना गरिराखेको थिए तब उनीहरूले के सोचे भने यो प्रार्थना मलाई हामीलाई किन गरेन, हामी त पनि बचाउन सक्छौँ नि गजेन्द्रलाई, यो गोहीलाई मार्न कुन ठुलो कुरा हो हैन। तर देवी देवताहरूले गोहीलाई मार्यो भने के हुन्छ, उसको उद्धार हुन्छ? न गजेन्द्रको उद्धार हुन्छ न उस कसैको उद्धार हुन्छ। असलीमा कसैको भौतिक शरीर खतम गर्नु भनेको के हो भने उसको उद्धार हुन्छ भने हो हैन, उद्धार गर्नु पर्यो नि उसको उद्धार। अरू कसैको सँग त्यति सामर्थ्य छ उद्धार गर्ने? छैन, केवल भगवान श्री हरिसँग त्यो सामर्थ्य छ। 32 को ट्रान्सलेसन पढ्नुहोस् प्रभुजी।
Gajendra had been forcefully captured by the crocodile in the water and was feeling acute pain. But when he saw the Narayana wielding his disc was coming in the sky on the back of Garuda, he immediately took a lotus flower in his tongue and with great difficulty due to his painful condition, he uttered the following words, O my Lord Narayana, Master of the universe, O Supreme Personality of Godhead, I offer my respectful obeisances unto you.
त प्रभुपादजी तात्पर्यमा के भन्नुहुन्छ भने गजेन्द्र एकदम पीडामा थियो हैन, किनभने त्यो गोहीले पुरा समातिसक्यो, गोही एकदम शक्तिशाली थियो, उसको खुट्टा एकदम समातिसकेको थियो। तर जब भक्तको जीवनमा जब समस्या आउँछ, जब कुनै खतराको अवस्था आउँछ, त भक्तले त्यसलाई के भन्छ, खतराको रूपमा लिँदैन, बल्ली त्यसलाई के को रूपमा लिन्छ, भगवानको कृपाको रूपमा लिन्छ। तत्तेनुकम्पा सुसुमिक समानो। When a devotee is in a great danger, he see that the danger to be the great mercy of the Lord, because it is an opportunity to think about the Lord very sincerely and with undiverted attention. तत्तेनुकम्पा सुसुखमिक समानो। जब के हो भने भक्तको जीवनमा कुनै समस्या आउँछ भने त्यो भक्तले त्यो समस्यालाई कसरी लिन्छ, एउटा अघि मैले भने जस्तो एउटा के हो, अपर्च्युनिटी हो। के को बारेमा? भगवानको बारेमा अब सोच्ने। किनभने जब जीवनमा समस्या आइपर्छ अनि हामी अरू चिजको बारेमा सोच्दैन, होइन? हाम्रो फोकस के हुन्छ पुरा अनि भगवानमा लाग्छ, अरू चिज हामीलाई त्यति ध्यान हुँदैन। He does not accuse the Supreme Personality of Godhead of having let his devotee fall into such a dangerous condition. गजेन्द्रले कहिले, यति हामीले कथा सुन्यो, गजेन्द्रले कहिले प्रार्थना गजेन्द्रले कहिले भगवान्लाई दोष दियो कि तपाईँको मैले यत्रो भजन गरेँ पछिल्लो जन्ममा तपाईँले मलाई यस्तो कन्डिसनमा हालिदिनु भयो, होइन? कहिले पनि दोष दिएन। किन दोष दिएन? किनभने भक्तले हरेक कन्डिसन, हरेक जुन जति पनि सिचुएसन छ त्यो सबैलाई के लिन्छ, त्यसलाई फेभरेबल रूपमा लिन्छ भगवानको भजन गर्नको लागि। Rather he consider the dangerous condition to be due to his past misdeed and take it as an opportunity to pray to the Lord and offer thanks for having been given such an opportunity. When a devotee lives in this way, his salvation, his going back to home, back to Godhead is guaranteed. We can see this by a true example of the Gajendra, who anxiously prayed to the Lord and thus received an immediate chance to return home back to Godhead. Srila Prabhupada के भन्दै हुनुहुन्छ भने जुन गजेन्द्र छ, गजेन्द्रले जति पनि आफूले जति पनि भोगिरहेछ त्यसको दोष उसले कसलाई दियो? उसले आफूलाई नै दियो। मैले यस्तो खराब कर्म गरेको थिएँ पहिला, त्यसको कारण मैले यस्तो भोगिराखेको छु। र उसले त्यो सिचुएसनलाई के लियो? एज अ अपर्च्युनिटी लियो भगवान्लाई प्रार्थना गर्ने, भगवान्लाई बोलाउने। र यही त्यो सिचुएसन नै उसको लागि के भयो, उसको जीवनबाट यो जुन हात्तीको शरीरबाट मुक्त हुने अवसर पायो र ऊ गएर फर्किएर भगवद्धाम गयो। त्यही भएर हेर्नुहोस्, अब जति पनि क्ल्यामिटिज छ, जति पनि खराब परिस्थिति छ, खराब परिस्थितिलाई कसरी उसले प्रयोग गर्यो र त्यो खराब परिस्थितिलाई प्रयोग गरेर ऊ के गर्यो, भगवद्धाम गयो। त हाम्रो परिस्थिति पनि त्यस्तै छ भौतिक संसारमा। त्यही भएर हामीले पनि यो परिस्थितिलाई प्रयोग गरेर हामी पनि के गर्नुपर्छ, भगवद्धाम जानुपर्छ, न कि यहाँ परिस्थिति सुधार्नको लागि बस्ने हो, होइन? गजेन्द्रले यहाँको परिस्थिति सुधार्ने प्रयास गर्यो त? गजेन्द्रले प्रयास गरेन। गजेन्द्रले प्रार्थना गर्यो भगवान्लाई बचाउनलाई भनेर, तर गजेन्द्रले कहिले पछि यो कहिले भनेन कि यो गोहीलाई मारिदियो, अब यहाँनिरबाट सबै गोही हटाउनु पर्यो। उसले त्यो सिचुएसन सुधार्ने कहिले पनि प्रयास गरेन। उसले भन्यो ठिकै छ, भौतिक संसार हो, यस्तो नै रहन्छ, तर अब मैले के हेर्नुपर्छ नि, म यहाँबाट कसरी भगवद्धाम जान्छु भनेर। यो जुन सिचुएसन छ, यो सिचुएसनले मलाई यति कष्ट दिएको छ, मैले अब के गर्दैछु, म भगवान्लाई स्मरण गर्न सकिराखेको छु, अब म के गर्नुपर्छ, यहाँबाट निस्केर भगवद्धाम जानुपर्छ। उसले भनेन कि भगवान् आउनुहोस्, यो गोहीलाई मारिदिनुहोस् अनि फेरि म आफ्नो परिवारसँग रमाइलो गर्न थाल्छु, होइन? उसले के भन्यो भने यो गोहीलाई मार्नुहोस्, यो मेरो शरीरलाई पनि छुट्याउनुहोस्, मलाई लिएर जानुहोस्, भगवद्धाम लिएर जानुहोस्, म अब त्यहाँ बस्छु, यो खतरामा म बस्न चाहँदैन। यो भौतिक संसार एकदम खतरा छ, होइन? पछिल्लो जन्ममा राजा इन्द्रद्युमन थियो, इन्द्रद्युमन सबै थोक छोडेर भक्ति गर्न हिँडेको, उसले गल्ती गर्यो, जाने अन्जानेमा गल्ती गर्यो, ऊ गजेन्द्र बन्यो। अब हात्ती बनेपछि यति भोगमा लाग्यो कि उसले भगवान्लाई नै बिर्सिहाल्यो। तर एउटा यस्तो परिस्थिति आयो जुन परिस्थितिबाट उसले के गर्यो, भगवान्लाई फेरि स्मरण गर्न सक्यो। 33को ट्रान्सलेसन पढ्नुहोस् प्रभुजी।
Thereafter, seeing Gajendra in such an aggrieved position, the unborn Supreme Personality of Godhead Hari immediately go down from the back of Garuda by his causeless mercy and pulled the king of the elephant along the crocodile out of the water. Then in the presence of all demigods who were looking on, the Lord shoved the crocodile's mouth from his body with his disc. In this way he saved Gajendra, the king of the elephants.
Thus the end the Bhakti Vedanta purport of the 8th canto, 3rd chapter of Srimad Bhagavatam entitled Gajendra Prayers of a Surrender. त यहाँ के भयो अरे, अब कसको वध भयो, कसको वध गरिदिनु भयो भगवान्ले? त्यो जुन क्रोकोडाइल थियो, जुन त्यो गोही थियो, मगरमच्छ थियो, त्यसको के गर्नुभयो भगवान्ले? वध गरिदिनु भयो, त्यसको टाउको काटिदिनु भयो पुरा। टाउको काट्ने बित्तिकै के भयो, ऊ पछिल्लो जन्ममा के थियो, हु नामक गन्धर्व थियो, ऊ आफ्नो ओरिजिनल रूपमा आयो, होइन? उसले पनि केही अपराध गरेको थियो ऋषिप्रति, त्यही भएर ऊ गन्धर्व बनेको थियो। अब ऊ फेरि क्रोकोडाइल बनेको थियो, गोही बनेको थियो, गोहीबाट अब फेरि के भयो, उसको पनि उद्धार भयो। चौथो अध्याय के छ, Gajendra returns to the spiritual world, होइन? Back to home, back to Godhead भइरहेको छ गजेन्द्रको। अब गजेन्द्रको कसरी भगवद्धाम वापसी भयो हेरौँ, घर वापसी भन्छ नि, घर वापसी हुँदैछ। श्री शुकवाच तद्देवर्षि गन्धर्व ब्रह्मेशेन पुरोगमः मुमुच कुसुमाश्रम संस्थास्त कर्म तदाधरे।
ट्रान्सलेसन पढ्नुहोस् प्रभु।
Sri Sukadeva Goswami said, when the Lord delivered Gajendra, king of the elephant, all the demigods, sages and Gandharvas headed by Brahma and Shiva praised the activity of the Supreme Personality of Godhead and showered flower upon both of the Lord and Gajendra.
तब के भयो? दुईजनाको उद्धार भयो। गजेन्द्र पहिला जो इन्द्रद्युमन थियो उसले पनि के पायो? मुक्ति पायो। र उसले के भयो? ऊ भगवानको जस्तै रूप धार, भगवानको अलग अलग प्रकारको मुक्ति हुन्छ नि हैन, सारूप्य मुक्ति हुन्छ, सायुज्य मुक्ति हुन्छ, सामिप्य मुक्ति हुन्छ हैन। त उसले के पायो? सारूप्य मुक्ति पायो। त्यस्तै भगवान जस्तै रूप हुन्छ त्यहाँनिर हैन, चतुर्भुज रूप हुन्छ, त्यसरी मुक्ति पायो। र जुन गोही थियो, क्रोकोडाइल थियो, उसले के भयो? ऊ जब पछिल्लो जन्म जुन गन्धर्व थियो ऊ पनि गन्धर्व फेरि बन्यो। दोस्रोको ट्रान्सलेसन पढ्नुहोस् त प्रभुजी।
There was beating of a kettle drums in heavenly planet. The inhabitant of Gandharva Loka began the dance and sing, while great sage and the inhabitant of Charana Loka and Siddha Loka, Karana Loka and Siddha Loka offered prayers to the Supreme Personality of Godhead Purushottama.
तब भगवान अब त्यसरी के भयो भने दुन्दुबीहरू बज्न थाल्यो, भगवानको जुन कार्य छ त्यसको प्रशंसा हुन थाल्यो सबैतिर। तेस्रो र चौथोको ट्रान्सलेसन पढ्नुहोस्।
The beast of the Gandharvas, King Huhu, having been cursed the Devala Muni, had become a crocodile. Now, having been delivered by the Supreme Personality of Godhead, he assumed a very beautiful form as a Gandharva. Understanding by whose mercy this had happened, immediately offered his respectful obeisances with his head and began chanting prayers just suitable for the Transcendental Lord, the Supreme Eternal, who is worshipped by the choicest verses.
र जुन यो गोही छ, गोहीलाई कसले श्राप दिएको थियो? देवल ऋषिले श्राप दिएको थियो। र इन्द्रद्युम्न राजालाई कसले श्राप, गजेन्द्रलाई कसले श्राप दिएको थियो? अगस्त्य मुनिले श्राप दिएको थियो। त भगवान आएर के गर्नुभयो? दुईजनालाई उनीहरूको श्रापबाट के गरिदिनु भयो? मुक्त गरिदिनु भयो। पाँचौँको ट्रान्सलेसन पढ्नुहोस् प्रभुजी।
Having been favored by the causeless mercy of the Supreme Personality of Godhead and having regained his original form, King Huhu
सर्कम्बलेटेड परिक्रमा गरे उसले भगवानको।
circumambulated the Lord and offered his obeisances. Then, in the presence of all demigods headed by Brahma, he returned to the Gandharva Loka. He had been freed of all sinful reactions.
तब के भयो? ऊ जो भगवानको जुन सुदर्शन छ, सुदर्शनले उसलाई छुने बित्तिकै के भयो? उसको पनि जति सबै पापहरू छ सबै पापहरू सकिएर गयो। सकिएपछि ऊ के भयो? पहिलाको जुन राजा हु थियो ऊ फेरि पूर्ण आफ्नो रूप गन्धर्व रूपमा आयो। उसले भगवानलाई परिक्रमा गर्यो र ऊ के गर्यो? आफ्नो लोकमा गयो। छैटौँको ट्रान्सलेसन पढ्नुहोस् प्रभुजी।
Because Gajendra, king of the elephant, had been touched directly by the hand of the Supreme Personality of Godhead, he was immediately freed of all the material ignorance and bondage. Thus, he received the salvation of Swarupaya Mukti, Sarupya Mukti, in which the achieved the same bodily feature as the Lord, being dressed in yellow garments and possessing four hands.
सारूप्य मुक्ति। अब के भयो भने गजेन्द्र पनि के भयो? भगवानको जब सम्पर्कमा आउने बित्तिकै के भयो? उसको पनि इग्नोरेन्स, जति पनि भौतिक इग्नोरेन्स भने हात्तीको शरीर भनेको के हो? इग्नोरेन्सको शरीर हो। र त्यो जुन भौतिक जुन बन्डेज छ त्यसबाट निस्केर उसले के पायो? सारूप्य मुक्ति। सारूप्य मुक्ति भनेको के हो भने भगवानको जस्तै रूप हो। जस्तै भगवान कुन पहेँलो कपडामा हुनुहुन्छ त्यस्तै पहेँलो कपडा चतुर्भुज रूपमा यहाँ गजेन्द्र आइपुग्यो। त प्रभुपादजी तात्पर्यमा भन्नुहुन्छ, if one is favoured by the Supreme Personality of a Godhead by having his gross body touched by the Lord, his body turns into the spiritual body and he can go back home, back to Godhead. हैन? प्रभुपादजी भन्नुहुन्छ यदि कसैलाई एकदम भगवानको कृपा भयो भने के हुन्छ? यो भौतिक शरीरलाई भगवानले छुइदिनु मात्रै भयो भने के हुन्छ? यो आध्यात्मिक शरीरमा परिवर्तन भइहाल्छ र तुरन्तै के हुन्छ? तुरन्तै ऊ हामी यो शरीरमा आध्यात्मिक जगतमा जान सक्छौँ? सक्दैन। यसको लागि के चाहिन्छ? आध्यात्मिक शरीर चाहिन्छ। यो भौतिक शरीरले हामी जान सक्दैन। यसको के छ भने यसको लिमिटेसन छ। यसको लिमिटेसन के अर्थमा हो, हैन? योभन्दा माथि अरू लोकमा पनि यो शरीरमा जान सकिँदैन। Gajendra assumed a spiritual body when the body was touched by the Lord. Similarly, Dhruv Maharaj assumed his spiritual body in this way. अघि मैले भने ध्रुव महाराजले पनि जब भगवानले छुने बित्तिकै के होइन। अर्चन पद्धति, daily worship of the deity provides an opportunity to touch the body of the Supreme Personality of a Godhead, and thus it enables one to be a fortunate enough to get spiritual body and go back to Godhead. त जति पनि पुजारीहरू छ, यो अर्चन पद्धति भनेको पनि के हो? अर्चन पद्धति भनेको हामी के गर्छौँ? भगवानको विग्रहलाई छुन्छौँ नि होइन, भगवानको खुट्टालाई मालिस गर्छौँ, अनि बिस्तारै मसाज गर्छौँ, ओइल मसाज गर्छौँ, सबै गर्छौँ। भनेको के हो भने त्यो भगवानलाई सेवा गर्दाखेरि के हुन्छ? त्यो प्युरिफिकेसन हुन्छ। हामीभित्रको जति पनि तमोगुणहरू छ सबै हटाएर जान्छ। त्यही भएर श्रील प्रभुपादजीले के दिनुभयो? श्रील प्रभुपादजीले दुईटै पद्धति दिनुभयो। एउटा त भजनको पद्धति पनि दिनुभयो, अर्को के दिनुभयो? अर्चा विग्रहको सेवा पनि दिनुभयो। किन? किनभने अर्चा विग्रहको डाइरेक्ट सेवा गर्नाले पनि के हुन्छ भने हामीभित्र रहेको इग्नोरेन्स, तमोगुणहरू सबै के हुन्छ? हराएर जान्छ। त्यही भएर के हो? दुईटा मार्ग हो हामीले प्र्याक्टिस गर्ने भनेको, दुईटा मार्ग हो। के हो? भागवत मार्ग र पञ्चरात्रिका विधि मार्ग। पञ्चरात्रिका विधि मार्गबाट हामी के गर्छौँ? जति पनि डिटी वर्सिपहरू छ, सबै थोक छ, यसको लागि हामी के फलो गर्छौँ? नारद पञ्चरात्रिका सूत्र पढ्छौँ नि होइन। त्यसैको हिसाबले हामी के गर्छौँ? आफ्नो डिटी वर्सिपहरू गर्छौँ, सेवाहरू गर्छौँ, पूजाहरू गर्छौँ। र भागवत मार्ग भनेको भागवत पढ्ने, भजन गर्ने होइन, कीर्तन गर्ने, यो सब के हो? भागवत मार्ग हो। त्यही भएर दुइटै चिज हाम्रो कम्बाइन छ। कुनै पनि चिज कहिले पनि एक्लै, जस्तै हामी यहाँ डिटी वर्सिप मात्रै गर्दैनौँ, त्यो सँगसँगै के हुन्छ? भगवान्को कीर्तन पनि भइराखेको हुन्छ होइन। त्यही भएर यो दुइटै मार्ग हो। Not only by touching the body of Supreme Lord, by simply by hearing about his pastime, chanting his glories, glorious, touching his feet and offering worship in the other words, by serving the Lord somehow or other, one is purified of material contamination. This is the result of touching the Supreme Lord. One who is pure devotee, Anya Abhilasita Sunyam, who acts according to Shastra and the words of the Supreme Personality of Godhead, certainly becomes a purified like Gajendra. He assumes a spiritual body and returns home back to Godhead. त्यसरी के हो? भगवद्धाम जाने फर्मुला हो यो होइन। त्यही भएर हामी के भन्छौँ भने जतिखेर पनि भगवान्को सेवा हुन्छ, भगवान्को आरती हुन्छ, हामी यति एम्फसाइज किन गर्छौँ मङ्गल आरतीमा आउन, यो गर्न? जस्तै मङ्गल आरती पुजारीले गरे पनि त्यो हामी सबै जति पनि इन्भल्भ छौँ, यहाँनिर बसिरहेको छौँ टेम्पल हलमा, हामी पनि त्यो पूजा गरेकै भागमा आउँछौँ। त्यो पनि हाम्रो पनि के हो? त्यो अर्चा विग्रहको सेवा नै हो त्यो। र सबैले गर्दा आरती गर्न मिल्दैन होइन, सबैले म पनि गर्छु, म गर्छु, तर के हो भने पुजारी रिप्रेजेन्टेसन हो र हाम्रो सबैको बिहाफमा उनले आरती दिएकर त्यो पनि यो डाइरेक्ट के हो, यसरी गर्न सकिन्छ। र श्रील प्रभुपादजी भन्नुहुन्छ र भगवान्को कथा सुन्नु पनि के हो? भगवान्सँग डाइरेक्ट कन्ट्याक्ट गर्नु हो होइन। यो जुन कान छ यसलाई के हो? यसलाई भगवान्को सेवामा लगाउनु, भगवान्को नियमित रूपमा कथा सुन्नु भनेको के हो? भगवान्को डाइरेक्ट कन्ट्याक्टमा आउनु। त्यसरी के हुन्छ? हाम्रो उद्धार हुन्छ र हामी के गर्न सक्छौँ? हामी भगवद्धाम जान सक्छौँ। सातौँको ट्रान्सलेसन पढ्नुहोस् प्रभुजी।
This Gajendra had formerly been a Vaishnava and the king of country known as the Pandya, which is the province of the Dravida, South India. In his previous life, he was known as the Indradyumna Maharaja.
अब 7देखि 12औँ श्लोकसम्म के भनिएको छ? गजेन्द्रको पूर्व जीवनको बारेमा भनिएको छ। किनभने कसैलाई आश्चर्य लाग्न सक्छ, गजेन्द्र हात्ती थियो, प्रार्थना कसरी गर्यो उसले, अनि त्यसपछि भगवद्धाम पनि गयो। त्यही भएर के गर्दैछ अब अगाडि गजेन्द्रको पछिल्लो जन्मको बारेमा केही भनेको छ। मैले सुरुमा पनि भनिसकेँ, अब हामी क्विकली यसको गो थ्रु गर्छौँ। गजेन्द्र के थियो भने पछिल्लो जन्ममा वैष्णव राजा थिए पाण्ड्या देशको, द्रविड देश भनेको हालको लगभग साउथ इन्डिया, बेङ्गलोरको यो आसपासको ठाउँहरूलाई के भनिन्छ? द्रविड देश भनिन्छ। किनभने साउथ इन्डिया हो यो होइन। जस्तै हाम्रो बङ्गाललाई के भनिन्छ? गौडिया देश भनिन्छ होइन, गौडिया देश भनिन्छ। त्यस्तै के हो? द्रविड देश भन्छ त्यो। त्यहाँको राजा हुनुहुन्थ्यो उहाँ, र राजा भइसकेपछि उहाँको गुणहरू के के थिए भनेर अगाडिको 8औँ श्लोकमा भनिएको 6वटा गुणको बारेमा भनिन्छ त्यहाँनिर। पढ्नुहोस् त प्रभुजी, 6वटा गुणहरू के के छ?
Indradyumna Maharaja retired from family life and went to the Malaya hills, where he had a small cottage for his ashrama. He wore matted locks on his head and always engaged in the austerities. Once while
त यहाँनिर एकछिन प्रभुजी, यहाँनिर दुईटा गुणहरू भनिसक्यो सुरुमै। सुरुमै के भने रिटायर्ड फ्रम फ्यामिली लाइफ, घर परिवार त्याग्न यति सजिलो छैन होइन। त्यसको लागि के चाहिन्छ? वैराग्य चाहिन्छ। उनको यत्रो साम्राज्य, हामीसँग केही नहुँदा त हामीलाई छोड्न गाह्रो हुन्छ होइन, हामीसँग केही छैन त्यही पनि छोड्न गाह्रो हुन्छ। तर राजा इन्द्रद्युम्नसँग पुरा साम्राज्य छ होइन, त्यही पनि उनले के गरे? साम्राज्य त्याग दिए। भनेपछि उनको एउटा गुण के हो? डिट्याचमेन्ट होइन, वैराग्य।
वैराग्य हो। अर्को के हो भने वैराग्य मात्रै होइन, वैराग्य लिएर अनि सोचे कि म त्यत्रो राजा होइन, अलिकति सम्पत्ति लिएर जङ्गलमा जान्छु, ठुलो बिल्डिङ बनाउँछु जङ्गलमा अनि बस्छु, त्यसरी बसे त उनी बसेन। उनले के गरे भने सानो कुटिया बनाए त्यहाँनिर होइन, भगवानको सेवा गर्नको लागि, अनि जटा राखे होइन, कपाल के गरे जटा राखे, अनि त्यहाँ तपस्या गर्न थाले। उनले कुनै गएर त्यहाँनिर ठुलो बिल्डिङ बनाएन र सेनाहरू लिएर गएन होइन। त्यहाँबाट के देखिन्छ भने उनको भित्र के थियो, वैराग्य त थियो थियो, र उनी के थिए भने उनी तपस्वी पनि थिए। अगाडि पढ्नुहोस् प्रभुजी।
Once, while observing a vow of silence, he was fully engaged in the worship of the Lord and absorbed in the ecstasy of the love of Godhead.
त उनी के थिए भने उनी पूर्ण रूपमा भगवानमा के थिए, पुरा एब्जर्ब भइसकेको थियो। यस्तो होइन कि दिमाग यताउता चलिरहेछ, जङ्गल आइसके त्यही पनि के छ, राज्यको बारेमा सोचिरहेछ होइन। कहिलेकाहीँ हामी के देख्छौँ भने हामी सबै थोक छोडेर आउँछौँ अनि त्यही पनि हामीलाई के हुन्छ, त्यही पुरानो चिजहरू याद आइरहेको छ होइन, कि हामी सोच्छौँ पहिलाको मेरो साथीहरू कस्तो राम्रो छ होइन, यो छ त्यो छ भनेर हामी सोच्छौँ। भन्नाले के हो भने हामीले त्यो पुरानो चिजहरू याद आइरहेको छ होइन। त राजा इन्द्रद्युम्नलाई त्यस्तो थिएन। ऊ के भने भक्तिमा आइसकेपछि उसले जब सबै थोक त्यागेर आइसकेपछि ऊ के थियो, ऊ पूर्ण रूपमा भगवानको सेवामा पुरा एब्जर्ब थियो। र उनी के गर्थे भने उनी के गर्थे भने उनी अरू केही होइन, अब जङ्गलमा गएर देवी देवताको पूजा पनि गरिराखेको थिएन। उनी के गरिरहेको थिए, भगवान् अच्युतको नै सेवा गरिराखेको थिए। पूर्ण पुरुषोत्तम भगवान् अच्युतको के गर्दै थिए, सेवा गरिराखेको थिए। अनि उनी के थिए, मौन व्रत गर्थे। मौन व्रत भनेको कन्ट्रोल। मौन व्रत भनेको के हो त? मौन व्रत भनेको चुप लगाएर बस्नु मौन व्रत होइन। यदि कसैले भगवानको भजन गर्छ भने पनि त्यो के हो, मौन व्रत हो। नचाहिने ननसेन्स टक नगर्नु, सांसारिक कुरा नगर्नु। र कुरा नगर्नु भनेको अर्थ यो होइन कि चुप लगाएर बस्ने। कुरा गर्ने त कसको बारेमा कुरा गर्ने, भगवानको बारेमा कुरा गर्ने होइन, भगवानको रूप गुण लीलाको बारेमा चर्चा गर्ने, भगवानको जप गर्ने। मौन भन्ने बित्तिकै प्रभुजी म त मौन धारण गरेको छु, अब जप पनि गर्दिनँ होइन। असली मौन के हो? प्रभुपादजी भन्नुहुन्छ भगवानको बारेमा गुण रूप लीलाको बारेमा चर्चा गर्नु के हो, भगवान उनको असली मौनता। नौको ट्रान्सलेसन पढ्नुहोस् प्रभुजी।
While Indradyumna Maharaja was engaged in ecstatic meditation, worshipping the Supreme Personality of Godhead, the great sage Agastya Muni arrived there, surrounded by his disciples. When the Muni saw that Maharaja Indradyumna, who was sitting in the secluded place, remained silent and did not follow the etiquette of offering him a reception, he was very angry.
त अब के भयो भने त्यहाँ अगस्त्य मुनि आइपुगे। अब उनी डिप अब के थियो भने इन्द्रद्युम्न राजा के थियो, आफ्नो पूजामा या त आफ्नो जुन भगवानप्रतिको ऊ छ उसमा एकदम ऊ भएकोले इन्द्रद्युम्न राजाले के हो, जुन एटिकेट पालन गर्नु पर्थ्यो त्यो एटिकेट पालन गर्नु भएन। त्यो के हो भने त्यो जुन शिष्टाचार छ शिष्टाचारको पालन गर्नु भएन। त्यही भएर हामीले के सोच्नुपर्छ भने हामीहरूले पनि सबै शिष्टाचारको पालन गर्नुपर्छ। यदि हामीनिर पनि कोही साधु आउँछ, भक्त आउँछ भने उहाँलाई प्रपर रेस्पेक्ट दिनुपर्छ। यस्तो होइन कि अब साधु आइराखेको छ होइन, सन्यासी आएको छ अनि हामी उभिएर बसिराखेको छौँ। अस्ति नै हामी के थियो नि, हाम्रो महाराज आउनुभएको थियो, भक्ति नीलाचल महाराज। अनि महाराज यहाँबाट आउनुभयो अनि यहाँनिर माताजीहरू उभिएर बसिराख्नु भएको थियो। महाराज आएपछि के गर्नुभयो, कसैले पनि दण्डवत गरेन। महाराजले भन्नुभयो सन्यासी आने के बाद क्या करना चाहिए, दण्डवत करना चाहिए। भन्नाले के हो भने एटिकेट हो होइन, नत्र के हुन्छ, अपराध लाग्छ। यदि हामी कुनै सन्यासीलाई देखेर हामीले दण्डवत गरेनौँ भने के हुन्छ, अपराध लाग्छ होइन। अनि त्यो अपराध कसरी हटाउने, दिनभरि भोको बस्नुपर्छ, फास्टिङ गर्नु, निर्जला होइन। त त्यही भएर के हो भने शिष्टाचार, त्यो वैष्णव एटिकेट बुझ्न पनि एकदम जरुरी छ होइन। वैष्णव एटिकेट के हो होइन, जसरी हामी मन्दिरमा पहिला जतिखेर पनि छिर्छौँ सबैभन्दा पहिला हामीले के गर्नुपर्छ, वैष्णव प्रणाम गर्नुपर्छ होइन। मन्दिरमा कोही बसेर जप गरेको होला, कोही कता छ के छ, इन्ट्री गर्ने बित्तिकै हामीले पहिला के गर्नुपर्छ, वाञ्छा कल्पतरु भएछ कृपा सिन्धु भएवच पतिता नाम पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। त्यसपछि हामी के गर्छौँ, गरुडजी हुन्छ जेनरली मन्दिरमा, गरुडजीलाई दण्डवत गर्छौँ अनि त्यसपछि श्रील प्रभुपादजीलाई दण्डवत गर्छौँ। त्यसरी के हुन्छ, हामी एटिकेट हो यो सबै। वैष्णव यदि शिष्टाचारको पालन गरेनौँ भने के हुन्छ त, अपराध हुन्छ हामीबाट होइन, अपराध हुन्छ। अनि अपराधले के गर्छ, अपराधले हाम्रो भजनमा बाधा गर्छ होइन। र अर्को कुनै ठुलो अपराध भयो र अगस्त्य मुनि जस्तो आयो भने त फेरि हात्ती बन्नुपर्छ। अनि त्यही भएर के हो भने एकदम बचेर हामीले शिष्टाचारको पालन गर्नुपर्छ।
हरेक शिष्टाचारहरू छ हैन, मन्दिरको शिष्टाचार छ, प्रसादमको शिष्टाचार छ, भक्तहरूसँग कसरी कुरा गर्ने शिष्टाचार छ, सबैको शिष्टाचार छ। सबै शिष्टाचार हामीलाई थाहा हुनुपर्छ। त्यही भएर वैष्णव एटिकेट म्यानुअल भनेर आउँछ हैन, के के एटिकेट हामीले पालन गर्ने हो, के के गर्ने होइन, भगवानको मन्दिरमा हुँदा के गर्ने नगर्ने, सब एटिकेटहरू छ। एटिकेटहरू के गर्नुपर्छ, हामीले पालन गर्नुपर्छ। भन्नाले के भने भक्ति भनेको डिटेल हो। भक्ति भनेको के भने ए ठिक छ यत्रो ऊ होइन, डिटेल हो। डिटेल भनेको सानो सानो कुरालाई ध्यान दिनुपर्छ। अनि हामी के गर्न सक्छौँ, हामी राम्रो वैष्णव बन्न सक्छौँ। त अगस्त्य मुनिले इन्द्रद्युम्न महाराजमा के गरे भने चारवटा दोष पाए। उनले चारवटा दोष के के भन्दैछन् भने असाधु, जेन्टल भएन, साधुको लक्षण भएन। किन? किनभने अगस्त्य मुनि र पुरा शिष्यहरू आए, उनले के गरेनन्, उनले स्वागत गरेन, उनले सत्कार गरेनन् भने के भने यो असाधु भयो भनेर उनले भने। अर्को के भन्यो भने दुरात्मा भनेको के भने यो स्वागत गरेन, यसले सत्कार गर्न जानेन, उसको के भने यसको बुद्धि कम भइसक्यो, अकृत। अर्को तेस्रो उनले के दोष भेटायो भने अकृत, अनएजुकेटेड। जस्तै हामी कोही पढे लेखेको व्यक्ति छैन, उसलाई केही थाहा छैन, शास्त्रको ज्ञान छैन भने उसले हो के हो, साधुहरूलाई अवज्ञा गर्ने हैन, साधुहरूको महत्त्व बुझेन भने अनि यस्तो गर्छ। अनि अर्को चौथो के भन्यो भने यसले अपराध गरे, विप्र अपमन्त हैन, भन्नाले के भने अफेन्सिभ हैन, अफेन्सिभ नेचर भयो। अब के छ भने जब इन्द्रद्युम्न राजाले उनलाई श्राप, अगस्त्य मुनिले जब इन्द्रद्युम्न राजालाई श्राप दिए त 11औंदेखि 12औं श्लोकमा के भनिएको छ भने इन्द्रद्युम्न राजाको एटिट्युड कस्तो थियो त भन्नाले उनको मानसिकता कस्तो भयो त जब उनले श्राप पाए। ट्रान्सलेसन पढ्नुहोस् त प्रभुजी, 11-12।
Sukadeva Goswami continued, My dear king, after Agastya Muni had thus cursed King Indradyumna, the Muni left in the place along with his disciples. Since the king was a devotee, he accepted Agastya Muni's curse as welcome because it was a desire of the Supreme Personality of Godhead. Therefore, although in his next life he got the body of an elephant, because of devotional service he remembered how to worship and offer prayers to the Lord.
त के भयो भने अगस्त्य मुनिले के सोच्यो भने यो के गर्दैछ, यसले अल्छी गरेर मलाई स्वागत गरेन हैन, त्यही भएर त तिमी के भन, तिमीले यस्तो अल्छीपन गर्यो, त्यही भएर तिमी के गर, सबैभन्दा अल्छी जानवर हुन हैन। हात्ती अल्छी हुन्छ नि, एउटा ठाउँमा बस्यो भने उसलाई उठ्न पनि गाह्रो हुन्छ, किनभने शरीरै ठुलो छ हैन, खान्छ धेरै अनि टक्क बस्छ, अनि एउटा ठाउँबाट अर्को ठाउँ जान प्रमाद हुन्छ। त्यही भएर उसलाई के भन्यो भने तिमीले प्रमाद देखायो, त्यही भएर तिमी के गर, हात्तीको शरीर ल्याऊ भनेर। तर त्यति भनेर अनि ऊ गएपछि अब यहाँनिर 11 र 12 श्लोकमा के हो, राजा इन्द्रद्युम्नको एटिट्युड के थियो त, राजा इन्द्रद्युम्नले के सोचिराखेको थियो त, राजा इन्द्रद्युम्नले के सोचिरहेको थियो, एक्सपिरियन्स उसले के भन्दै थियो भने उसले सोचेन कि म त्यत्रो ठुलो राजा हो, म पनि अब यसलाई के गर्नुपर्छ, यो जति पनि श्राप दिएको छ श्रापलाई उल्टाउनतर्फ लाग्नुपर्छ। उसले सोचेन। उनले के सोचे भने जति पनि चिज संसारमा हुन्छ त्यो के हुन्छ, भगवान परम पुरुषोत्तम भगवानको इच्छाको बेगर केही पनि हुँदैन। त्यही भएर के हुँदैछ, यो परम पुरुषोत्तम भगवान को इच्छाले भइराखेको। जस्तै परीक्षित महाराजलाई पनि जब श्राप दियो ऋषि शृङ्गले, त ऋषि शृङ्ग त सानो बच्चा हो हैन, ऊ यस्तो ब्राह्मण तपस्वी ब्राह्मण, ऊ सानो बच्चा हो, उसको श्रापलाई पनि उसले स्वीकार गर्यो, किनभने उसलाई अपोज गर्न गएन राजा परीक्षित। उसले के सोच्यो भने पक्कै मेरो लागि के राम्रोको लागि यस्तो। तर इन्द्रद्युम्न महाराजले पनि त्यस्तै एनालाइज गर्नुभएको छ। भने चाहिँ के हो भने भक्तहरूले यसरी नै चिजहरूलाई एनालाइज गर्नुहुन्छ। भक्तहरूले के सोच्नुहुन्छ भने कि जीवनमा कुनै समस्या आइराखेको छ भने पक्कै पनि भगवान्ले के गर्दै हुनुहुन्छ, त्यो समस्यालाई एकदम घटाएर दिइराख्नु भएको छ, म त्योभन्दा धेरै ठुलो डिजर्भ गर्छु हैन। जस्तै यति औँला काट्यो भने भक्तहरूले के सोच्छ भने मेरो पुरा हात काटिनु पर्थ्यो, तर भगवान्ले के गर्नुभयो, सानो एउटा पनिसमेन्ट दिनुभयो। त्यही भएर हामीहरूले के सोच्नुपर्छ भने हाम्रो जीवनमा योभन्दा ठुलो हुन सक्थ्यो, हाम्रो कर्मले त्यो डिजर्भ गर्छ, तर हामी भक्ति गर्दैछौँ, त्यो भएर के हो भने त्यो सबै भगवान्ले सानो सानो दिनुहुन्छ हैन। त त्यो उहाँले के गर्नुभयो भने उहाँले यसरी एनालाइज गर्नुभयो राजा इन्द्रद्युम्नले कि के हो भने यो भगवान्को इच्छा हो, भगवान्को कृपाको कारणले हुँदैछ। र उनले के गरे भने उनले त्यो चिजलाई स्वीकार गरे। उनले भनेन कि अब म यसको अगेन्स्टमा भगवान्लाई प्रार्थना गर्छु कि मैले यस्तो श्राप किन दियो भनेर, तर उनले के भने भने उनले त्यसलाई स्वीकार गरे, सहर्ष स्वीकार गरे। र उनी एज उनी के गरे भने उनी बिना कुनै रुकावटको उनले के गर्न थाले, त्यही पनि आफ्नो भक्तिलाई कन्टिन्यू राखे। उनले छोडेन कि यत्रो भक्ति गर्यो मैले लास्टमा श्राप पाएँ त्योभन्दा राम्रो भक्ति छोडिदिन्छु, होइन। उनले के भने मैले के गरेँ भने म के गर्छु, म आफ्नो भक्तिलाई कन्टिन्यू गर्छु। र त्यसको परिणाम के पायो भने उनले जब समय आयो तब भगवान्ले के गरे, उनको रक्षा गरे। उनी हात्ती त बने, तर त्यही हात्तीकै शरीर उनको लागि के भयो, उद्धारको कारण बन्यो, होइन। हात्तीको शरीर नै के भयो, उद्धारको कारण बने। र जति पनि भौतिक कल्मसहरू थियो त्यस कल्मसहरूबाट, सबै कल्मसहरूबाट भगवान्ले मुक्त गरिदिनु भयो। त्यही भएर योबाट हामी पनि के सिक्छौँ भने हाम्रो जीवनमा पनि हामी के हुनुपर्छ, हामी भक्तिप्रति एकदम दृढ हुनुपर्छ र हामी भगवान्माथि यति विश्वास राख्नुपर्छ कि भगवान्ले समय आएपछि के गर्छ, हाम्रो पनि उद्धार गर्नुहुन्छ। त्यही भएर कुनै पनि परिस्थितिबाट हामी विचलित नभइकन कुनै पनि अवस्थामा, कुनै पनि परिस्थितिमा हामीले के गर्नुपर्छ, जुनसुकै परिस्थितिमा हामीले आफ्नो भक्तिलाई कन्टिन्यू गर्नुपर्छ। तेह्रौँ श्लोकको अनुवाद पढ्नुहोस् प्रभुजी। गजेन्द्र अब कहाँ गयो? ब्याक टु गड हेड, भगवान्निर फर्केर गयो।
Upon delivering the king of the elephant from the clutches of the crocodile and from material existence, which resembles a crocodile, the Lord awarded him as a status of Sarupya Mukti in the presence of the Gandharvas and Siddhas and the other demigods who were praising the Lord for his wonderful transcendental activities. The Lord, sitting in the back of his carrier Garuda, turned to his all-wonderful abode and took Gajendra with him.
त भगवान्ले के गर्नुभयो, गजेन्द्रलाई पनि पछाडि विमानमा हाल्नुभयो अनि लिएर जानुभयो। अब हामीलाई कहिले लिएर जानुहुन्छ, होइन? अब हामीले पनि यसरी नै प्रार्थना गरेर भगवान्माथि निर्भर भयो भने हामीलाई पनि अवश्य लिएर जानुहुन्छ। त्यो गजेन्द्रको हुन्छ। श्रील प्रभुपादजी तात्पर्यमा एउटा श्लोक कोट गर्नुहुन्छ, तत्तेनुकम्पा सुसुमेक समानो भुञ्जानो एवात कृतं विपाकं हृद्भाग विपुर्भिर्विधं नमस्ते जीवत्यो मुक्तिपदे सदया भक। One who seeks your compassion and thus tolerate all kinds of adverse condition due to the karma of his past deeds, who engage always in your devotional service with his mind, words and body, and who always offer obeisances unto you, is certainly a bona fide candidate for liberation. त के हो भने जसले सबै विपरीत परिस्थितिहरूबाट सबै झेल्छ, हैन, जसले हरेक समय भगवानलाई याद गर्छ आफ्नो मनमा र सेवा गर्छ, आफ्नो वाणीबाट सेवा गर्छ, आफ्नो शरीरबाट सेवा गर्छ र हरेक क्षण भगवानप्रति कृतज्ञ रहन्छ भने ऊ के हो, ऊ क्वालिफाइड हुन्छ के को लागि, भगवद्धाम जानको लागि। A devotee who tolerate everything in this material world and patiently executes his devotional service can become Mukti Pada Daya Bhak, a bona fide candidate for liberation. The word Daya Bhak refers to a hereditary rights to the Lord's mercy. त दया भाग भनेको के हो भने कृपा उसको लागि के छ भने कृपा उसको हक हो, हैन, अधिकार हो। यदि कोही भगवानप्रति सधैँ सेवा गर्छ, भगवानप्रति विपरीत परिस्थितिमा पनि लागिरहेको छ भने उसलाई कृपा अवश्य नै हुन्छ। A devotee must simply engage in the devotional service, not caring about material situation. भौतिक अवस्थाहरूको कुनै पनि अवस्थाहरूलाई कुनै पनि नसोचिकन व्यक्ति जीव भक्तहरूले के गर्नुपर्छ, भक्तहरूले सेवामा लागिराख्नुपर्छ। Then he automatically becomes a rightful candidate for promotion to Vaikuntha Loka. The devotee who renders unalloyed service to the Lord gets the right to be promoted to Vaikuntha Loka, just as son inherits the property of his father. Prabhupada भन्दै हुनुहुन्छ जसरी छोराले बाउको सम्पत्ति इनहेरिट गर्नको लागि केही गर्नुपर्छ भन्नाले त्यसको हक जमाउनको लागि केही गर्नुपर्छ, एउटा मात्रै काम के गर्नुपर्छ, बुवासँग न्यु खोज्नु भएन, हैन? बुवासँग न्यु खोजेन, झगडा गरेन भने उसले बुवाको सम्पत्ति स्वतः पाउँछ। त्यसरी नै के हो भने भक्तहरू पनि भगवानको धाम स्वतः पाउँछन् यदि के मात्रै गर्यो भने भगवानलाई हरेक परिस्थितिमा उनले स्वीकार गरेर भगवानको परिस्थितिमा हरेक परिस्थितिमा सेवा गरिराख्यो भने के गर्छ, भगवानको लोक प्राप्त गरिन्छ। त्यही भएर हामी के सिक्छौँ भने गजेन्द्रको जीवनबाट यो सिक्छौँ हामी कि के हो भने हामी कुनै पनि अवस्थामा जस्तोसुकै अवस्थामा भए पनि हामीले के गर्नुपर्छ, हामीले भगवानको भजन गर्नुपर्छ र भगवानको सेवा छोड्नु हुँदैन। त 14देखि 26औं श्लोकमा के छ, 26औं श्लोकसम्म के छ, फलश्रुति छ। फलश्रुति भनेको अब यो गजेन्द्रको मोक्षको हामीले जति पनि कथा सुन्यौँ, उहाँको प्रार्थना सुन्यौँ, यो सबै चिज पाएपछि, पढिसकेपछि, सुनिसकेपछि हामीले के फल पाउँछौँ भन्ने कुरा हो। 14को अनुवाद पढ्नुहोस् त प्रभुजी।
My dear King Parikshit, I have now described the wonderful power of Krishna and displayed when the Lord delivered the king of the elephant. O best of the Kuru dynasty, those who hear in the narration become fit to be promoted to the higher planetary system. Simply because of hearing this narration, they gain the reputation as devotees. They are unaffected by the contamination of Kali Yuga and they never see bad dreams.
कसैलाई नराम्रो सपना आउँछ भने उसले के गर्नु पर्यो, गजेन्द्र मोक्षको कथा सुन्नु पर्यो, होइन भनेको छ। गजेन्द्र मोक्षको के छ भने यदि कसैले यो न्यारेसन सुन्छ, कसैले केही यो सब गर्छ भने यसले जसले जसले कथा सुन्यो ऊ के हुन्छ, ऊ माथिको लोकहरूमा जान्छ र ऊ के न भक्तको रूपमा उसले ख्याति पाउँछ र जति पनि कलियुगको कलमस छ त्यसबाट निस्किन्छ। 15को ट्रान्सलेसन पढ्नुहोस् त प्रभु।
Therefore, after getting up from bed in the morning, those who desire their own welfare, especially the Brahmanas, Kshatriyas, Vaishnavas, Vaishyas, and in particular the Brahmana Vaishnavas, should chant the narration and as it is, without deviation to counteract the troubles and bad dreams.
Vaishyas, counteract troubles of bad dreams. कसैले तपाईँलाई भन्छ मलाई नराम्रो सपना आइराखेको छ भने के भनिदिनु, गजेन्द्र मोक्षको कथा सुन्नको लागि गजेन्द्र मोक्ष पढेर बिहान उठेपछि के गर्नु पर्यो, गजेन्द्र मोक्षको कथा सुन्नु पर्यो र पढ्नु पर्यो। 16को ट्रान्सलेसन पढ्नुहोस् प्रभु।
O beast of the Kuru dynasty, the Supreme Personality of Godhead, the super soul of everyone, being thus pleased, addressed Gajendra in the presence of everyone there. He spoke the following blessings.
त 17देखि 24को श्लोक पढ्नुहोस्। भगवान्ले के भन्नु, श्री भगवान वाच, भगवान के भन्दै हुनुहुन्छ अब म पढ्छु यसलाई। The Supreme Personality of Godhead said, freed from all sinful reaction are those who rise from bed at the end of a night early in the morning and fully concentrate their mind with a great attention upon my form, your form, this lake, this mountain, this cave. हामीले सबै चिजको डिस्क्रिप्सन गरिसक्यौँ, भगवानको रूपको बारेमा, गजेन्द्रको रूपको बारेमा, त्यो जुन लेक छ त्यसको बारेमा, त्यो त्रिकुट पर्वत छ त्यसको बारेमा, त्यहाँ भएको गुफाको बारेमा, त्यहाँ भएको जुन बगैँचा छ त्यसको बारेमा, the cane, the bamboo plant, the celestial trees, the residential quarter of me, Lord Brahma, Lord Shiva, the three peak of Trikut mountain made of gold, silver and iron, my very pleasing abode, the ocean of milk, the white island, Shwetadip, which is always brilliant with the spiritual rays, my mark of Srivats, the Kaustubh gem, my Vaijayanti garland, my club Kaumodaki, my Sudarshana disc, Panchajanya conch shell, my bearer Garuda, the king of the birds, my bed Sheshanaga, my expansion of the energy, the goddess of fortune, Lord Brahma, Narada Muni, Lord Shiva, Prahlada, my incarnation like Matsya, Kurma and Varaha, my unlimited all auspicious activities which yield pity to him who hears them, the sun, the moon, fire, the mantra, Omkara, the absolute truth, the total material energy, the cows and the Brahmanas, devotional service, the wives of Soma and Kashyapa, who are all daughter of King Dakshaka, the river Ganges, Saraswati, Nanda and Yamuna, Kalindi, the elephant Airavata, Dhruv Maharaj, the seven rishis and the pious human being. My dear devotee, unto those who rise from the bed at the end of the night and offer me the prayers offered by you, I give an eternal residence in the spiritual world at the end of their lives. जसले यो सब चिजहरू स्मरण गर्छ र आफ्नो निन्द्रा सकिएर जब बिहान उठेर जब यो प्रार्थनाहरू सुन्छ या त प्रार्थनाहरू अर्पण गर्छ, यो प्रार्थनाहरू जसले गजेन्द्रको प्रार्थनाहरू अर्पण गर्छ उसलाई के भन्दैछ भने उसलाई म आफ्नो धाम दिन्छु, होइन? न तद्भासितो सूर्य न शशाङ्क व यत गत्वा न निवर्तन्ते तद्धाम परमं मम। यस्तो धाम भगवान्ले दिनुहुन्छ अन्तिम जीवनमा। त्यही भएर हामीले के गर्नु पर्यो, गजेन्द्रको प्रार्थनाहरू सुन्नु पर्यो। त्यही भएर अब अन्तिम श्लोक 26मा श्लोकमा के भनेको छ भने सुखवाच, after giving this instruction the Lord who is known as the Rishikesha bulged with his Panchajanya Shankha, होइन, पाञ्चजन्य शङ्ख बजाउनु भयो। In this way pleasing all the demigod headed by the Lord Brahma, then he mounted the back of his Garuda, his carrier Garuda. त के भयो, अब गजेन्द्र कहाँ गयो? गजेन्द्र भगवद्धाम गयो, होइन? अब हामी कहिले जाने हो त? हैन? त ऋषि भगवानले शङ्ख बजाउनु भयो अनि गजेन्द्रलाई लिएर जानुभयो। ग्रन्थराज श्रीमद् भागवतम की गजेन्द्र की र गजेन्द्र मोक्ष प्रार्थनाहरू हामीले यसरी सुन्नु पर्यो।
जय, जय।
श्रील प्रभुपाद की जय, अनन्त कोटि वैष्णव वृन्द की।